सेवा नमस्ते, फेरि पनि स्वागत छ तपाईँलाई हाम्रो यस च्यानल शर्मिला ब्लग रुरा नेपाल क्वेस्टमा। म चाहिँ जहिले डेली होइन ब्लग बनाउने गर्छु र आज पनि नयाँ ब्लग लिएर आइसकेको छु। अनि आज चाहिँ म भर्खरै काममा गएको थिएँ है, पानी पनि सिमसिम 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 पर्दैछ, भिजेर यस्तै कपाल सपाल। त्यही भएर अहिले अब ब्लग सुरु गरौँ न त भिडियो भनेर सुरु गर्दैछु। आज चाहिँ हामी साधारण हाम्रो दैनिक खाने सागसब्जीहरू नै हुन्छ, आज पाक्नेछ आज हाम्रो किचनमा चाहिँ, हेरेर एकदम साथ दिनु होला। अनि मौसम भन्नुपर्दा यसो चाहिँ हेर्नुहोस्, पानी परिरहेछ, घाम पनि हल्का हल्का लाग्दैछ, यस्तो छ। अनि सब्जीहरू पनि यता ल्याइसकेको रहेछ मेरो राईले। खाना चाहिँ हामी एकछिन केही बेरमा पकाउनेछौँ। यता साथीलाई राईले रक्सीहरू पनि बनाउँदैछ, रक्सी होइन राईको चिया, राईको चियाहरू बनाउँदैछ है। फुल हेर्नुहुन्छ नि, कस्तो दामी फुलेको यो फुल, आम्मा लालुपाते फुल भन्दो रहेछ कि के भन्छ यसलाई। यहाँ चाहिँ राईको चिया पनि बन्दैछ, हाम्रोमा चाहिँ डेली जस्तो नै बन्छ यो चाहिँ है। साह्रै मजाको चिया, चिसो चिया, तर खाएपछि चाहिँ जिउ तातो गर्ने चिया। यस्तै छ गाउँघरतिर। झार पलाएर घरहरू पनि सफा गर्नुपर्ने छ न। ल है गाइजहरू, शर्मिलालाई चाहिँ पर राईको चिया पनि बनाउँदैछ। त हामी चाहिँ अब राईको चिया बनाउँदैछ, पानी चेन्ज गरिराख्नुपर्छ कि, पानी चेन्ज गर्नको लागि जाँदैछ शर्मिलालाई। कसरी चेन्ज गर्दो रहेछ हेर्नुपर्छ अब हामी है। कस्तो हाम्रोतिरको मौसम हेर्नुहोस् है, हेर्दै कस्तो फ्रेस हुस्सु लागिरहेछ, चिसो चिसो हावा आनन्द हेर्छ। अहिले त डढेको छैन। पानी तल्छ, यसरी पानी चाहिँ खानु। यो पानी चाहिँ यहाँ ड्रममा राख्ने हो, फेरि यही पानीले जाँड पकाउनु पऱ्यो। पानीमा जाँड पकाउँदा चाहिँ छिटो हुन्छ अलिक, दाउरा फारो पनि हुन्छ। दाउरा चाहिँ हाम्रोतिर खासै दुःख त हुँदैन, जङ्गल नजिकै छ, प्रशस्तै छ जहाँ दाउरा चाहिँ। जाँगर भयो भने हिउँदाभरि चिरेको दाउरा, जाँड पकाउँदा रक्सी पकाउँदा दाउरा त कति जान्छ जान्छ। एक खोलमा दाउरा त साउनतिरै सकिन्छ जस्तो भइसक्यो। सेन्तेरे तिम्रो चिउँडोमा यस्तोमा आँप लागेको छ हौ, यता हेर त, गयो गयो। उतिको भात दिएको खाँदै छैन है। ल शर्मिला राईले चाहिँ सरसफाइ कार्यक्रमहरू, यता रक्सी पनि बनाउने काम गर्दैछ। अब हामी बिस्तारै खानाहरू बसाउँछौँ, तरकारीहरू बसाउँछौँ। दाल चाहिँ हामीले बसाइसकेको छ। आज चाहिँ त्यहाँ कुबिन्डोको मुन्टा के अरे सिस्नुको मुन्टा के अरे इस्कुसको मुन्टा लिएको रहेछ। इस्कुसको मुन्टा र आलु चना नै पाक्छ होला भन्ने मलाई चाहिँ लागिसकेको छ। अब के पकाउँछ भन्ने कुरा पनि थाहा हुँदैन कि। यहाँ चाहिँ दाल पाक्दैछ है गाइजहरू। वा कसले चिन्ता किन पोलेको ए सोधौँ नै। इस्कुसको मुन्टा सिजनको तरकारी हो यो चाहिँ।
देवाको माथि टिपिदिएको।
यो हाम्रोमा भक्कु छ त कि टिपिराखेको
घर अगाडि सबै गइरहेको थियो नि, हुँदैन रहेछ देवाले।
यो भने
सावा गयो के
ए
पैसा पैसा दे भन्छ।
कसको चिर्ने
नगम त गएको होला नि मन्दिरमा त्यसो भने।
कस्तो ताजा मुन्टा हेर्नुहोस् है। होइन त ऊ रहेछ नि त, छेडेको थिएन रहेछ अरू गाउँमा त मैले छेडेको थिएँ। इस्कुसको मुन्टा र के आलु चना अनि दाल, दाल उ त्यहाँ पाक्दैछ। हामी आज चाहिँ मजाले खान्छौँ। के भएर यो गाउँमालाई चाहिँ फुल मर भनेर छेडेको थिएन रहेछ नि त त्यो। ल है गाइजहरू, अब भने चाहिँ के को मुन्टा रे यो? इस्कुसको मुन्टा। जहिले इस्कुस भन्नु बिर्सिहाल्दो रहेछ कि, इस्कुस भन्नु बिर्सिनु होइन, कस्तो अप्ठ्यारो लाग्छ कि।
बिर्सिँदैछ
इस्कुसको मुन्टा चाहिँ
करेलाको मुन्टा भन्नु न।
करेला त तिते करेला भइहाल्छ नि फेरि। यहाँ रेडी भएको छ। अब यसलाई चाहिँ हामी केही छिनमै पकाउँछौँ। अब त्यहाँ दाल पाक्दैछ, खाना बसाउने भनेको होइन।
कोइला।
ल खाना बसाउँ त है। ल गाइजहरू, अब चाहिँ हामी खाना बसाउँदैछौँ। खानामा चाहिँ त्यही हो, हामीले जहिले खाने धानाको भात, धानाको र मकैको मिसाएर प्रायः जस्तो हामी चाहिँ खाने गर्छौँ। आज चाहिँ हाम्रो मान्छेले के पकाउँछ हेरौँ, अब धानाको पकाउँछ कि मकैको के के मिसाएर पकाउँछ। अघि निकालेको मैले पर त्यो यस्तो उतापट्टि लुगा सुकाउने ठाउँ रहेछ कि त्यहाँ, त्यही भएर एक दुईवटा काटी काटेर झोलाइदिएको कि लुगा बर्खामा पनि सुक्दैन। यो चाहिँ मकैको रहेछ होइन, मकैको चामल गाइजहरू है। यो चाहिँ धानाको चामल, यो हामीले खाने अरे भन्दैछ। यति खाइन्छ खाइँदैन, घाम लाग्ला लाग्ला जस्तो हुँदैछ त दिउँसो। माछाको भुरा लिनु ल, यसरी धुनुपर्छ है। यसको यो चौलानी चाहिँ चौलानी भन्छौँ हामी, अब तपाईँहरू चाहिँ के भन्नुहुन्छ? यो चाहिँ सुँगुरलाई हो, गजबले खान्छ। यो त पल्लो कालो अस्तिदेखि पुच्छर चाहिँ बाङ्गो देख्दैछु मैले,
जातै जमदार नामै हलदार होला।
होइन? त्यो के रोग भन्छ पुच्छर बाङ्गिने। ल अब खाना पाक्ने भयो मजाले है, होइन शर्मिला राई?
यो पछिल्लो लोटको नि यत्रो यत्रो भयो, यो ठुलो खालको रहेछ।
हजुर अँ रहेछ हौ, ठुलो भनेको ठुलो हुँदो रहेछ लु। अहिले त तर भाले ठुलो आएको छ गजब थोरै जन्म चाहिँ, तर यसो पाहुना पाछा अनि मङ्सिरेहरू हुँदा चाहिँ अलिक नि नपुग्दो रहेछ हौ।
कोइला यहाँ कहाँ पुग्छ
खाना चाहिँ कोइलामा पकाउने रहेछ हाम्रो शर्मिलाले।
यसो सोचेको त पर पनि थिएन कोइला, यहाँ पो मैले हिजो टिपेर लगाएको थिएँ भनेर नि। अब खाना पाक्छ यहाँबाट, तरकारी पकाइहाल्नुपर्छ। दाल पाक्यो होला, भिजाएको थिएँ।
को अन्त है कालो गयो पाएको र।
भिजेको दाल त पाक्नु पर्छ।
ल गाइसहरू, घरमा पोथी फुल्दै रहेछ भन्ने कुरो बुझिन्छ यसरी चाहिँ है। यो चाहिँ लोकल अन्डा हो, यो चाहिँ आज हामीले खाने मजाले। यसलाई चाहिँ उसिन्नुपर्छ। कहाँ त्यहाँ उसिन्ने हो?
ग्यासमा उसिनेको दाल पाक्छ होला हौ।
को अन्त पाक्यो भने छेउमा उचालिदेऊ न, छेउमा छेउमा पाक्दै गर्छ नि त। त्यहाँ छेउमा बसाइदियो, यता अन्डा सन्डा पकाइदियो, छिटो भइहाल्छ नि।
आलु गाइजु काट्नु
अँ
कोम्बी कहाँ रहेछ
कोम्बी त को नि त तल हाल, ऊ तल तल राख न कोम्बीहरू, त्यहाँ मैले राख्ने ठाउँ बनाइदिएको छु त। हो त्यो अलिकति अगाडि हो। ल फेरि सब्जीहरू काटकुट धुइधाइ गर्नुको लागि हामी धारातिर जाँदैछौँ।
यो भन्नुभएको तपाईँले सिधै भाले पनि
के अँ यो भाले के, यो भाले ठिक छैन साथी,
के भएर कालो भाले हाम्रो हुँदैन नि हौ, हुन्छ कि हुनु।
हिँड न। खै यो भाले बिरामी जस्तो छ साथी, एकदम सेक हुने उहिलेको लोकल भाले यो चाहिँ कुखुरा। पल्लो कालोहरू उको होइन, निनामकोदेखि लिएको पल्लो कालो त उस्तै भइसकेको छ त अनि। चारवटामा एउटा भाले रहेछ है। बर्खा त खासै मान्छेले कुखुरा खाँदैन नि त। डोलो लाने रे बनाएर के।
अलिकै नभए निनामहरू आयो भने होइन हुन्छ, कालो ल्याउँथ्यौँ, निनामहरू आयो भने
ल ल हरियो पछि अघि हरियो छ त खालि। है साथीहरू, यहाँ चाहिँ आलु पनि काटेर रेडी भइसकेको छ। अब चाहिँ तरकारी बनाउँछौँ हामी मजाले।
ल काटेर रेडी भइसकेको छ आलुको चानाहरू। आज चाहिँ इस्कुसको मुन्टो। हजुर
इस्कुस पनि राम्रो भएको छ हौ।
देवाको कामै छैन नि, त्यो भ्याङ्गा ल्याउँदै
मजाको पो छ त उ त बाल्टी।
मही न मही के केमा सार न भित्र डेक्ची छैन, यस्तो डेक्चीहरू थुप्रो थियो जस्तो लाग्छ।
काकाले तातो तातो बाल्टी छोपिदिँदैछ, ठन्डा रहेछ।
ल यता काकीले मही पनि ल्याइदिनु भएछ हामीलाई है। अन्डाहरू पाकेको छैन होला, अब चाहिँ हामी बिस्तारै तरकारी बनाउँछौँ। आलुको चना काटेर रेडी भएछ इस्कुसको मुन्टो। हामी चाहिँ लु पर रक्सी उचाल्न जाँदैछौँ है त। अघि हामीले बनाउँदै थियौँ,
होइन, यो मेरो फुल टोक्राहरू गर्दैछ।
अब चाहिँ त्यसलाई उचाल्ने बेला भएछ।
कहाँबाट गमलामा थियो र उ त्यो त टाँसिदिनु हो नि।
छोडिदेऊ न गमलामा फुल्छ त कति मजाले।
त्यहाँ मेरो अर्को फुललाई ऊ बनाइदिन्छु।
हुँदैन यो सयपत्री फुलको सेप हुँदैन,
के भएन कि मल जति सबै त्यसले खाइसकेपछि अर्को।
पछि मरिजान्छ, ठिकै हुन्छ। मनसुन सुरु भयो हो गाइजहरू, हाम्रोतिर चाहिँ सिम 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 पानी परेको परेको छ। कुहिरो लागेर यस्तो छ हेर्नुहोस्, जङ्गलको छेउमा बसाइ छ। बाघ भालु चाहिँ लाग्दैन, त्यही ढुक्क छ, बाँदर पनि लाग्दैन हाम्रोतिर चाहिँ। साह्रै मजा खेतीपाती गर्नु चाहिँ। घरिघरि हावाले चाहिँ गाईकै मकैहरू भाँची लान्छ।
अनि बाघ भालु लाग्यो भने पनि कसरी भेट्नु नि म त
बाघ भालुले खाँदैन नि मान्छेलाई, भाग्छ त डराउँछ त, त्यसलाई जिस्कायो भने मात्रै हो। घाइते भएको छ भने चाहिँ ठुङ्छ भन्छ,
हुन्छ।
ए टोक्छ। ल यहाँ चाहिँ रक्सी, ए रक्सी नभनौँ न, राईको चिया रेडी भएको छ। काकी आउनुभएछ, त्यही भएर
आफै भरि के भएर भरेन
उचालिहालेको। कमै होला नि त, 4 ताता कि 5 ताता त हाल्यो।
तपाईँले 4 त 5 8 त मात्रै लगाउनु पर्दैन।
ठिकै छ, यो डढेको होइन त, धन्न आएछ पो यति पनि। ल कस्तो मिठो बनायो। मनेपा देवाको चाहिँ बिचरा सबै शरीरहरू पोल्छ अरे।
अनि रक्सी खाँदा चाहिँ भन्नु सक्छ के अरे है?
रक्सी खाएपछि चाहिँ अलिक मात्दो रहेछ, थाहा हुँदैन, त्यही भएर सुत्दो रहेछ। कि के कटुवा थापिराख्ने हो?
थाप्नु त अलिकति
हुन्छ, थाप्ने न थाप। ल गाइजहरू, कसलाई चल्छ राईको रक्सी? तपाईँहरूलाई चल्छ भने कन्ट्याक्ट गर्नु होला मिस्टर अनिल राई र समिलालाई। हाम्रो चाहिँ डेली बनाउने गर्छौँ हामी चाहिँ राईको चिया, टक्क बनाएर राख्ने हो, अनि आउने जाने आफन्त छरछिमेकीलाई पनि त्यही हो टक्क होइन।
सुँगुरलाई चारो नि,
अलिअलि बढी भएको बाँकी रहेको बिक्री पनि गर्छौँ हामी चाहिँ। के अरे
सुँगुरलाई चारो
यो सुँगुरलाई चारो, कट सुँगुरलाई स्पेसल हुन्छ। अब चारो त यो कटभन्दा अब चामलै पकाएर दिँदा पोस पनि लाग्छ, बढ्छ पनि, तर रक्सी चाहिँ उता अलिकति उता पैसा पनि आउने भयो अलिअलि, यता कट पनि खेर गएन सुँगुरले खान्छ भनेर।
यसो आउने जानेमा किनिराख्नु पनि परेन।
किनिराख्नु पनि परेन, खोजी हिँड्नु परेन। अब फेरि हाम्रो राई मतवालीको घरमा चाहिँ प्रायः जस्तो अब जाँड रक्सी दिने गरिन्छ, त्यही भएर यो चाहिन्छ कि हाम्रो चाहिँ मर्दा पनि पर्दा पनि चाहिन्छ अरे है। अनि अब खुसीमा पनि दुःखमा पनि हरेक कुरामा साथ दिने हाम्रो चाहिँ के अरे राईको चिया। ल अब चाहिँ हाम्रो काम लगभग सकिएको छ। अब चाहिँ हामी खानाहरू बनाउँछौँ। म चाहिँ बिहान झाँगा काट्नु गएको थिएँ इस्कुसको लागि। इस्कुस अब भदौतिरदेखि फल्छ, यसरी झाँगा लाउनुपर्छ, त्यसरी फल्छ। अनि सुँगुरलाई हुन्छ क्या, मान्छेलाई पनि हुन्छ, सुँगुरलाई पनि। त्यही भएर डेली जस्तो अहिले चाहिँ म झाँगा काट्न जाँदैछु। के खाने मेरोमा? ए ल अब चाहिँ हामी किचनभित्र छिरिसकेको छौँ। अब पकाउने सकाउने काम हुन्छ सबै। अन्डा पनि पाकेछ है हाम्रो किचनमा।
पोथी फुल्दै थियो, मैले झिकिदिएको चारजना फुलेको रहेछ। अन्डा नखाएको धेरै भयो।
अन्डा कहिले कहिले खानुपर्छ लोकल ब्रोइलरको त नखानु, बेल बर्खा त खत्तम हुन्छ।
उकुल्याउनु पनि आजभोलि त बिग्रेको हुन्छ र। सानो पनि आउँदैछ।
तरकारी अब
सामान्य दामा त फारो भइसक्यो। फारो नि अब।
टाउकोमा धेरै फारो नि काकी, यति यति तिनतिर लाउनुपर्छ, एकतिर लाउने टक्कै पाक्छ।
अनि साह्रो तैँले किचन बनाउँछ र
हजुर, किचन पल्लोपट्टि बनाउनु हुने होला बाबाहरूको।
पक्कापट्टि।
झेल ढोका सबै बनाइराख्नु भएको रहेछ कि।
ल है गाइसहरू, यहाँ चाहिँ दाल रेडी भएको छ। दाल यहाँ चाहिँ दाल पनि छ, यता अन्डा पनि छ,
तर यो मनसुन भएपछि दाउरा पनि सल्किनु मान्दैन रहेछ हौ।
तेल ओइल
तेलको भाउ पनि घट्दैछ अरे नि अहिले त फेरि।
कसरी बसेको थियो
होइन
भन्नाले को हो दाजु?
अहिले
ए
मित्र दाजु चिन्छ कि चिन्दैन? चिन्दैन होला।
चिन्दिनँ म त त्यति त कोही पनि।
नानी केटीहरू चाहिँ हो कि यता।
अनि हाम्रो हजुर माइलाको रहेछ, म त नचिन्दो रहेछु पो। हजुर, मसला पिस्नको लागि हामी चाहिँ
बुढी बुढी छ, बुढीले पारेको छोडेको छ नि।
हरू पढाउँदा है केही खानु किन्नु कोठा भाडा होला पहिला पहिला।
होइन, आफ्नो जग्गामा ऊ यस्तो प्रेसरले पारेर
ए त्यहीँ बस्दै थिएको ऊ चाहिँ पाताले चाहिँ।
अँ त्यहीँ बस्छ नि।
ए
सन्जिताको मात्रै बनाएको छ, तल चारवटा माथि चारवटा माथि सिरानीमा यो यति दुई कोठा
हजुर, एजेन्टले के गर्दैछ?
दुईतिर उ गरिराख्नु पर्ने भन्छ भनिरहेको छ। अब त्यत्रो टोलाइसक्यो।
एजेन्टको काम त त्यही त हो त, टोलाउनै टोल।
गरेको उसले नटोलाउनु।
मसला पिसेर रेडी भएको छ।
पैसा चाहिँ हिजो अस्ति काटिदिएर प्याज उ भइसक्यो। नहुने मान्छेतिर त जताततै हुने त जताततै।
हुँदैन हुँदैन।
ल मसला है एकछिन गाइसहरू।
आज त जिरामा दराको नलाग्नु आलुको आलु र इस्कुसको मुन्टा। अब गट्टाहरू फल्छ बिस्तारै।
गट्टा पनि साह्रो अहिले यसो छैन
गट्टा त अहिले त फल्दैन होला हौ, साउन अन्तिमतिर पो होला त।
ऊ यसो लाइट परिरहेको छ।
त्यो त बोडीकै पिल्सी मर्छ क्यारे के यता। मेरो त त्यो अप्लो अप्लो भइगयो त।
बाक्लो न बाक्लो छ फेरि।
साँच्ची त्यसो भने त तल हर्दैमाले दिइपठाएको दाल रोप्नु पर्ने थियो कहाँ। त्यो दाल हन
रोप्ने भने ऊ त्यो होइन बाँझोमा रोप्देऊ न।
झाँकी भएको नि।
कहाँ त बाँझोमा
यता काँक्राहरू छ, सेप भइहाल्छ, रोप्ने ठाउँै छैन नि।
मेरो चाहिँ ऊ पछि मकैबारीमा लगाएको त
ए साथीहरू, अब भने चाहिँ तरकारी पाक्न पाक्न लाग्यो, सुप हालिदिने हो।
दालै छ अलिअलि पाकेको होला।
ए ल,
हिजो अस्ति कसले पो भन्थ्यो नदुख्ने घाउ पो क्यान्सर।
यत्रो के नरोक्ने, यस्तोमा के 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 दिने, यो के हो मेरो?
हजुर
अब चाहिँ तरकारी पाकेको छ है। तरकारी आलुको चना र इस्कुसको मुन्टा, दाल छ, हाम्रै गाउँमा फलेको बोडी पनि भन्छ, सिमी पनि भनिन्छ, थुप्रो नाम छ यसको चाहिँ। खाउँ पस्क कि तिमी खान्छौ पहिला, म खिचिदिन्छु। म खानु, तिमी खाऊ न, भोकाउँदै होला बिचरा।
मकैबारीमा लगेको चाहिँ कडा छ त।
खाना आज चाहिँ म पहिला खानु अरे, यहाँ टक्क खानु पऱ्यो, तातो तातो खाना। हाम्रोतिर चाहिँ अहिलेको समयमा बर्खाको सिजनमा पनि पानी पर्दा चाहिँ जाडै हुन्छ कि हुन्छ, हिँड्नु त यस्तोमा ठिकै हुन्छ,
हिलो होला गोठ
काम गर्नु चाहिँ झ्याउ हुन्छ कि यस्तोमा मकैबारीभित्र त्यो
च्याट्टा छरेको
चिरौटो बारी त सजिलै हुन्छ हौ, प्लस मकै बारीमा चाहिँ अलिक हुन्छ
मकै खन्नुहरू चाहिँ झ्याउ लाग्छ नि त। 2-3 वर्ष भइसक्यो जस्तो लाग्छ।
उता झन्
बुढीहरूले नै सबै गोड्नु दोहोर्नु, घाँस चाहिँ काटिदियो अलिअलि।
उता छ झन् माइलाले अस्ति
अलिअलि। त्यो पनि के घाँस काटेको पनि चार पाँचजनालाई पुग्ने बेला दिनुहुन्छ, तर घाँस चाहिँ काटेको कि त्यो त्यत्तिकै कुदी।
कोसने भोक लाग्यो हुँदाखेरि त नहुँदा लेखी ल्याउनु काका पातले काका पातले काका त अस्ति मजा लाग्यो त्यो।
ल अनिल राईले खाना खानु सुरु गर्यो।
मोटेहरूसँगैको होइन त्यो त, कि जेठोको?
अँ मोटे भन्दा ऊ वैशाखको त साउनको भन्छ।
ए
ए मोटे भाइसँगैको पो हो?
अँ अँ अँ
मोटे निनामहरूसँगै हो जस्तो लाग्दैछ मलाई। ल खाना खान थाल्यो त गाइजहरू, बिहानको खाना।
अनि साउनमा जिते जेठा चाहिँ साउतिर गएको रहेछ। कोसरले पठाएको खोर्सानी।
खोर्सानी भन्दा पनि नुन चाहिँ कम खानु अरे काकी, नुनले चाहिँ असर पार्दो रहेछ।
हाम्रो
खोर्सानीले त खासै असर पार्दैन होला हौ।
डल्लेले त पार्दैन रहेछ, लाम्चोले चाहिँ पेट पोल्छ।
अब ग्यास्ट्रिक भएकोलाई चाहिँ गाह्रै पार्छ, नखानु नै भन्छ।
अँ त्यस्तो हुन्छ। अनि त्यहाँदेखि चिल्लोले त झन् साह्रो बिसाउँदो रहेछ, दही चाहिँ नखानु पर्ने रहेछ।
चिल्लो पिरो, चिल्लो र पिरो भयो भने चाहिँ ठाडै पार्छ।
भने म आज राति सागै खानु सकेन कि हुन्छ उधोको उधो उभोको उभो। फेरि एकछिन यसो टलिदिन्छु होइन जेठा, अलिक सास फेर्नु सक्छु।
हजुर।
फेरि यसो निन्द्रा लाग्छ झमाउनु, फेरि यसो पाले गर्छु, सास त उधोको भयो, रोकी जान्छ।
म त चुप चुप उफ्री हिँड्दैछ।
लास्टमा खर्च पुग्छ। के केले बिसायो भने त
उसले काकाको चाहिँ घुइँ घुइँ गर्छ, फेरि त्यो खायो भने फेरि काकाको चाहिँ निको भइजान्छ।
15 महिना 1 महिनासम्म आउनुपर्छ, फेरि 12 वर्ष।
न्युरो जेठाको पनि अहिले निकै न्युरो घटेछ नि, निकै घटिरहेको।
लोकल अन्डा दाल चामल।
काम पनि फेरि छिटो गर्नुहुन्छ क्या।
छिटो सक्छ, उतिर मात्रै गर्छ, यस्तो कामतिर मात्रै, यसो मौकाहरू पुरो। तर अहिले त त्यसले गर्दैन।
घरमा त्यति गर्दैन नि त्यो केटाहरू।
पानी आएको।
आउँदैछ जेठी।
अहिले त पानी आउँदैछ हौ। खोला जाउँ भनेको ल।
माछा काट्नु
बच्चा
माछाको बच्चा हुर्किसक्यो भन्दै थियो अस्ति नै रोजन
ए ल्याउनु
बच्चा जाली लानुपर्छ नि उदाउँदै।
भाइले।
यहाँ यसमा चाहिँ त्यो बाटोतिर खेलिन्थ्यो।
हजुर। त्यो यत्रो यत्रो त हुनु दिँदैन, मारी खाइहाल्छ नि के। बच्चा पाल्नुलाई त ठुल्ठुलो पो हुनुपर्छ त माछा।
उता होइन 500 600ले पाउँछ अरे काँचो अधिराजकोतिर।
ल सस्तो पो रहेछ त,
अरे त अस्ति
अरे नि उहाँ होइन, उसले 600ले बेच्छ भन्छ।
700ले अरे। हेलो।
आज दिउँसो त पानी नै आउने रहेछ नि ल।
आउने साह्रो मेरो मकै निकाल्नु पऱ्यो, त्यो घाँस फेरि घाँस काट्नु आउनु पऱ्यो, अनि त फेरि मकै निकाल्नु पऱ्यो।
मेरो पारी चिरौटो आज त सकिलो छ, फेरि त्यहाँदेखि फेरि अर्कोहरू हुन्छ।
भोक लाग्दैछ भनेको भात तताएर खा न महीसित भनेको त यस्तो को खान्छौ भन्दै सुत्दै थियो। मैले त भने उ गर्नु अन्त त्यो छिपेको त्यो उ राखेर होला हौ नि जेठा।
मेरो चाहिँ नछिपी कि आमा हौ, त्यहाँको भाँची गरेर जेठाले टिपेर राखेको थियो।
अँ यस्तो त्यो ऊ डन्ठी त्यो भाँचेर राखेको चाहिँ भाले हुँदैन गरे, त्यो उलेर चाहिँ भाले धेर हुन्छ भन्छ नि त। अनि सानसानो बाबुआमा त्यो उतिखेरको पछि थियो नि त, उ गर्दाखेरि सुनिता बस्दाखेरि उनी माथि कोठाला गर्दै म जान्छु है भनेको त दुईजना आएर जान्छु। अनि नलाग्ने कुराहरू पनि हुँदो रहेछ हौ जेठा,
सक्नुभएको
हजुर।
लिँदो रहेछ नलाग्ने कुराहरू पनि।
ए
अहिले खाना खाएर सक्नुभयो साथीहरू।
बनाएको छैन नि जेठा यसपालि त तपाईँले?
छैन, मिठो रहेछ हौ। हौ खाना अब शर्मिलाले चाहिँ खाँदैछ।
यहाँ तल पनि खाइहाल्नु होला भूमि त्यहाँको कि रोटले लग्यो त्यहाँको।
होइन, अहिले छैन जेठा, छ छ त्यति छैन, फलेको छैन, बेच्ने तपाईँहरूको
छैन,
ए यसपालि असिनाले झारेर हो नि।
हाम्रो पनि त्यो बुढो बोट त फलेको छैन, त्यो भर्खरकोमा चाहिँ फलेको,
बिरुवामा चाहिँ मजाले फलिरहेको छ, जम्मा खाइसक्यो।
ए
मुनि मुनि चाहिँ माथिल्लो फलेको छ नि त्यो।
दाल
त्यसले त्यो कोदो नै थियो जस्तो लाग्छ त्यो उसको गाउँ पनि
मलाई त्यो चाप्चुरा दिएको त।
शर्मिला राईले खाँदैछ, मैले चाहिँ खाएर सकेको छु।
कोदोको त थाहा नभएको पो होला त।
ए
तासखेल्नेदेखि चाहिँ दुईजना रहेछ अरे, त्यसको बाटी चाहिँ पेन्सन पूजा अरे।
ए
अनि त पूजामाले एक दुई पैसा दिनु भनेर बोलामा बिहा पनि भनेको त छैन।
हजुर।
अनि त्यहाँ रोडको मान्छेले पो त्यहाँ होइन तिम्रो बुवाहरू त टाढोमा भनेर पो ऊ खोज्नु थालेको अरे।
अँ
फोन पनि लुकाइदिएको अरे। अनि त्यहाँदेखि बोलिदिने यसो भनेर फोन दिएको अरे त घुमेको पैसा।
हजुर।
चञ्चलले नै थियो, म त बस्छ जस्तो लाग्दैन थियो।
त्यही त
पेन्सिल पो खान्छ र त्यो टुप्पा राखेको
होला बुवा, एक छ कि।
जस्तो लाग्यो। किनभने दुई पेन्सिल खाने अब पढ्न डक्टर साथी भने जेठा
हजुर
जेठाले पो भन्दैछ नि जेठा पेन्सिल कतिखेर हो कि भन्छ अरे।
हजुर।
उनी यादको काम गर्छ त्यो जुन चाहिँ बिरुवा चाहिँ पेटमा चाहिँ लस्छ भएको थियो, कति पढ्दैछ सेन्टर राखेको कि कसो भयो यसपालि।
ए मनसुन नै सुरु भएको रहेछ हौ।
अस्ति नै अलिकति थाहा दिनु
पानी त बिस्तारो गुडुङ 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 आएको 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 गर्दैछ।
चाहिँ त्यो थाहा पाएदेखि चाहिँ त्यो पाका जस्तो भएको चाहिँ ऊ भएको हापुरान जस्तो गरेको।
हजुर काकी।
बन्ने साइलाहरू के हाने भने त्यो बाल्टीमा बेरेर एउटा सर्पा सेतो सेतो बाल्टीमा बेरेर थियो।
सेतो सर्प?
अँ, सेतो सेतो कालो कालो परेको।
सेतो त राम्रो भन्छ।
अनि कालो कालो थियो। अनि उसले रविहरूले मारेर थियो। म चाहिँ खोइ के।
हजुर।
अनि रवि गोरु जोत्दै थियो, रविले लग्यो रक्सीमा
खाएको।
त्यो छैन, यो मायाको टोटोमा उसलाई हेरेर बन्यो।
हजुर।
त्यहाँदेखि यत्रो घाँस काट्नु आएको त कालो सर्प यत्रो खाँदै रहेछ। मुगले हान्यो भने त्यो सर्प चाहिँ त्यो सङलङ लडाइ गयो। अन्त ऊ चाहिँ आधा पिलो थियो, त्यो दबाई खोजेर खान्छ अरे नि त।
झार खान्छ अरे नि।
अनि हेरे, कता गयो गयो, थिएन। घाँसतिर मात्रै थिएछ, हिल्कुसतिर पनि थिएन रहेछ।
ए थिएन फेरि त्यति बेला।
अँ, थिएन। अहिले पो हिल्कुसतिर थियो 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 र अनि जितु काकाहरू जानुलाई होइन, प्रेसर नाप्दाखेरि त 300 कति पुगेको 20।
बा भोजतिर पनि थिएन त्यति बेला। हजुर। राम्रो राम्रो।
अनि 300 पुगेको रहेछ। अनि त भरे त ऊ नाक गरेर प्लसै गयो।
ल है, आज अब भने चाहिँ हामीले बिहानको खाना खाइसकेका छौँ।
अनि ऊ जति ऊ गयो त बिमारी हुन थाल्यो, पछि आँटेछ भन्दै ऊ गरेर चाहिँ रक्सी मात्रै खान्छ, प्रेसरकोमा बोटको झार पनि खानु रहेछ।
हजुर। हो त।
बोटको झार अनि मुला सागको झार अनि चिर ऊ वनमा र मारेर खुवाउनु हुँदै थियो।
ल साथीहरू, हामीले चाहिँ बिहानको खाना खाइसकेका छौँ। आजको खानामा चाहिँ आलु चना र इस्कुसको मुन्टा थियो। हेरेर एकदम साथ दिनुभयो, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
त्यो धेरै नै भइगएछ क्या, त्यो पाक्ने यस्तो पाक्ने हुँदै थियो, ऊ गरेर अपरेसन गरिदिनु रहेछ त्यो पाक्ने।
यस्तै यस्तै भिडियो हेर्नको लागि चाहिँ हाम्रो च्यानल तपाईँहरूको लागि एकदम उपयुक्त हुनेछ।
सबैको हाम्रो घरको प्रेसरमै छ, सम्झिनाको मात्रै छैन, आमापट्टि सम्झिना।
त्यसैले सब्सक्राइब गर्न नभुल्नुहोला हाम्रो च्यानललाई, शरण भ्लग र नेपाल क्वेस्टलाई। र हाम्रो भिडियो के कस्तो हुँदैछ हेरेर एकदम रमाइलो गर्नुहोला। रमाइलो गर्दै सेयर, कमेन्ट अनि लाइक गरिदिनु भन्दै आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु म अनि शर्मिला।
हाम्रो कान्छी खाँदैन, त्यसको प्रेसरमै। ठुलो दिदी खाँदैन, उसको पनि प्रेसरमै।
बाई बाई।